निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। निर्वाचनको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले देशभरका सबै मतदान केन्द्रहरूमा आवश्यक निर्वाचन सामग्री सुरक्षित रूपमा पुगिसकेको जानकारी दिए। उनका अनुसार फागुन 21 गते बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म देशभर एकैसाथ मतदान हुनेछ। 2082 साल भदौ 23 र 24 गतेको आन्दोलनपछि सिर्जना भएको विशिष्ट परिस्थितिमा घोषणा गरिएको यस निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र विश्वसनीय बनाउन आयोग पूर्ण रूपमा क्रियाशील रहेको स्पष्ट पारेको छ।
संवैधानिक दायित्व अनुसार आयोग स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय निर्वाचनको दायित्व पूरा गर्न क्रियाशील छ। सम्वत 2082 साल भदौ 23 र 24 गतेको आन्दोलनपछि विशिष्ट परिस्थितिमा घोषणा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा यही फाल्गुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म देशभर सम्पन्न हुने मतदानका लागि आवश्यक मतपत्र, मतपेटिका तथा अन्य निर्वाचन सामग्री सबै मतदान केन्द्रमा पुर्याइसकिएको छ।
आयोगले आवश्यक मतपत्र, मतपेटिका, मसी, मतदाता नामावली लगायत सम्पूर्ण सामग्री सम्बन्धित मतदान केन्द्रहरूमा पुर्याइसकेको जनाएको छ। मतदान केन्द्रहरूको निर्माण तथा व्यवस्थापन कार्य पनि सम्पन्न भइसकेको छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मतदान स्थलहरूलाई लैङ्गिक तथा अपाङ्ग मैत्री बनाइएको जानकारी दिँदै सबै मतदाताको सहज पहुँच सुनिश्चित गर्न विशेष व्यवस्था गरिएको र मतदान प्रक्रियालाई शान्तिपूर्ण तथा मर्यादित बनाउन भरपर्दो सुरक्षा प्रबन्ध मिलाइएको उनको भनाइ छ। मतदाताले निर्बाध रूपमा आफूले रोजेको उम्मेद्वार र राजनीतिक दललाई मतदान गर्न सक्ने वातावरण तयार गरिएको आयोगले जनाएको छ।
मतदान केन्द्रहरूको निर्माण, व्यवस्थापन, पहुँच व्यवस्थापन, लैङ्गिक अपाङ्ग मैत्री व्यवस्थापन तथा कर्मचारी परिचालन लगायतका सम्पूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। मतदाताले निर्बाध रूपमा आफूलाई मन परेको उम्मेद्वार र राजनीतिक दललाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध मिलाइएको छ।
आयोगले निर्वाचनलाई केवल प्रतिनिधि छान्ने वा सरकार गठन गर्ने प्राविधिक प्रक्रिया मात्र नभई लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण आधारका रूपमा लिन आग्रह समेत गरेको छ। निर्वाचन मार्फत नागरिकले कानुन निर्माण र राज्य सञ्चालन प्रक्रियामा प्रत्यक्ष सहभागिता जनाउने अवसर प्राप्त गर्ने र समावेशी तथा उत्तरदायी शासन प्रणाली निर्माणमा योगदान पुर्याउने आयोगको विश्वास छ। देशभर 10,967 मतदान स्थलमा मतदानको तयारी पूरा भएको छ। मतदान अघिल्लो दिनसम्म मतदान स्थल निर्माण तथा व्यवस्थापनका काम सम्पन्न गरिएको छ। मतदान स्थल निर्माण तथा व्यवस्थापनमा आयोगका कर्मचारी, नेपाल प्रहरी र निर्वाचनमा खटिएका सुरक्षाकर्मी सक्रिय रूपमा परिचालित भएका थिए। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।